नेपाल सरकारले यदि पूर्व सांसदहरूलाई सम्मान गर्न चाहन्छ र अपमान गर्छ भनेदेखि त्यो उसको विषय हो, न सम्मान गर्न चाहन्छ भनेर भने उसले हामीलाई कुनै न कुनै कार्यक्षेत्रमा निरीक्षण गर्न पठाओस्, कुनै ठाउँको पुरै विकास निर्माणको पुरै जिम्मा नै दियोस्। त्यस्तो किसिमको सारा संसारभरि त्यो गर्छन्। भारतमा के छ मलाई थाहा छैन, तर संसारका धेरै ठाउँहरूमा, युरोपमा यो काम यस्तो हैसियत हुन्छ। एकपटक युरोपबाट एउटा टिम आएको थियो जसलाई सरकारले आते जाते कुन ठाउँमा जाने हो, के गर्ने हो, जर्मनको एउटा टिम आएको थियो, उसले हामीसित भेट गर्यो। त्यसबेला मसित सम्बन्धित भएका साथीहरू भेट गर्नुभयो, अनेक प्रस्तावहरू राख्नुभयो। हामीले हाम्रो यहाँ कस्तो छ के छ भनेर बतायौँ, उहाँहरूले आफ्नो किसिमले चाहिँ बताउनु भयो। अब एकपटक हामीले मताधिकारको सम्बन्धमा कुरा गऱ्यौँ, अनिवार्य उपस्थितिको, महिला र पुरुषको संसदमा हुनैपर्ने कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर भन्ने थियो। त्यहाँ चाहिँ त्यो कुन युरोपको कुन राष्ट्रबाट चाहिँ आउनुभएको थियो, त्यहाँको व्यवस्था अनुसार महिलालाई त्यति अधिकार छ जो पुरुषले निर्वाचित भएर गर्न चाहन्छ। एकपटक सांसद भएको छ भनेर भने पनि उनलाई त्यो काम दिएको छ। र त्यस्तो ठाउँमा आधा पुरुष आधा महिला, त्यो राष्ट्रमा, त्यो राष्ट्रको नाम मैले बिर्सेँ, उम्मेदवार हुने, निर्वाचित हुने व्यवस्था छ, निर्वाचित हुनैपर्छ। स्थिति यस्तो भयो कि धेरै धेरै क्षेत्रबाट महिला आउनै सकेनन्। अनिवार्य अधिकार छ, उठ्नुपर्छ, जित्ने निश्चित हुन्छ, तर अधिकार दिएर पनि त्यो अधिकार प्रयोग भइरहेका छैन। त्यस्तो पनि छ, सुनाए हामीलाई। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले 51% महिलालाई जिताएर ल्यायो। यो त राम्रो काम हो नि। संविधान संशोधनको सम्बन्धमा धेरै कुरा भयो। मैले एउटा किताब लेखेको छु, समाजवाद निर्माणको हाम्रो योजना भनेर भन्ने किताब छ। त्यसमा मैले यही प्रस्ताव राखेको छु जे प्रस्ताव अहिले उनीहरूले उठाए, मैले त्यहाँ राखेको छु। अब असफल भएको प्रधानमन्त्री प्रणाली नेपालमा असफल, अब अहिलेको प्रधानमन्त्री कति सफल हुने हुन् भन्न सक्दैन, तर त्योभन्दा पहिलेको हेर्ने हो भने जहिलेसुकै नेपालमा 15 सालदेखि आजसम्म प्रधानमन्त्री 5 वर्ष हुनै सकेन, संसद पनि 5 वर्ष चल्नै सकेन। त्यो हाम्रो इतिहासले त्यस्तो बताउँछ र त्यो इतिहासले बताउँछ यो गलत छ, गलत साबित भइरहेको छ, हटाउनु पर्दैन। त्यसो भएर अर्को चाहिँ परिवर्तन गर्ने के हुन्छ त भन्दा निर्वाचित हुँदा बित्तिकै 5 वर्ष काम गर्ने हुनु पर्यो, बिचमा चाहिँ हटाउन पाउने व्यवस्था त्यो हुन भएन। त्यसो भएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै उपयुक्त हुन्छ। त्यो अहिले माग गरेका छन्, मेरो किताबमा लेखेको छु। मैले त के थाहा थियो, किताबबाट चोरेछन् यिनीहरूले भनेको थिएँ। अब यो ठुलो विषय बने हुनाले अब यो मैले भन्नै पर्ने भयो।